कुचाइलाई पन्साउँदै, खोलाको माइलाई पन्साउँदै। मेमेले बनाएको यो डम्फु ताक धुइँ ताक धुइँ बजाउँदै। उकाली बाटो त पिपल बर, तेर्सोइ बाटो पहिला सहर, तेर्सोइ बाटो पहिला सहर। ज्योज्योको जन्ती लिएर आइपुग्यो हामी बेहुली घर, आइपुग्यो हामी बेहुली घर। फुलबारीमा फुलेछ फुल, त्यो फुलको के होला थर? साइनुले कुटुम्ब हो भने दोहोरी मायै ओहोरी सर।
पुर्खाले बनाएको यो डम्फु ताक धुइँ ताक धुइँ बजाउँदै। हजुर आउनु भएछ डम्फुको खैरन गीत गाउँदै। सुनपति धुपीले सँग गर्दै, चाइरामैलाई पन्साउँदै, चाइरामैलाई पन्साउँदै। बेहुलाको औले परेछ, साइनोले सँगै परेछ, साइनोले सँगै परेछ। फुलबारीमा फुल फुल्छ, भमराको मन डुल्छ, दुनियाँ साँची साई छ बगर, दोहोरी मायै ओहोरी सा।
बिहेको बतेर पकाउने, बतेर मासु
हातले, बिस्तारै,
हातले होइन।
यारी, यानी हिराङला होराङला हो, होराङला हिराङ।
मेरो उमेर पुगिसक्यो, हुन्छ कि
बिस्तारै, बिस्तारै, बिस्तारै। खतरा ल।
यो मन यो मन मिल्यो भने यो ज्यान मैले लैजाने, ताम्बनै साथी भो पैदार दोहोरी मायै ओहोरी सार।
ङाला मिला ङ्यालमोरी च्यागो, य्हाङला ताङ्बाला ग्ला य्हाङला। हो, य्हाङला ताङ्बाला ग्ला य्हाङला।
यो बोतल समात्नु, बोतल समात्नु, ल।
अब यो सगुन राखेर चाहिँ दसवटा।
अनि, ओ अनि, कता जानु बाँकी छ हाम्रो? यो अनि, लु। अनि, लु। लसो। लसो।
कता जानुभयो? बाँकी छ हाम्रो। यो नानी, लु।
सँगै
घिस्याङ्गोको योन्जनको छोरी आज चाहिँ ओखलढुङ्गा सोलुखुम्सामा स्याङदनको छोरालाई जिम्मा दिने कार्यक्रममा चाहिँ हाम्रो यो चारधाम, आठधाम, बाँकीधाम भन्ने कुरा चाहिँ अब पछि किन उ गर्नु भनेर चाहिँ आज हामीले चाहिँ त्यो छिनमान गर्नु लागेको चारधामको कुरा। अझ बाँकीधाम भनेको कुरा चाहिँ बाँकी छँदैछ अझ, हो कि होइन रिम्पोछे?
लासो।
अनि आज भन्नुपर्दामा अनि हाम्रो ऊ पनि भयो, सोलुखुम्बुमा पुग्यो भने अब आजदेखि पुग्छ, दियो हाम्रो भन्ने कुरा थाहा भयो। त्यसैको लागि आज हाम्रो चारधामको कुरामा चाहिँ अनि जिम्मा दियो। जिम्मा दिइसकेपछि पनि यस्तो कुरामा कतै केही नराम्रो नसुनोस्, नगरोस् भन्नुको लागि समाज छिमेकी, छरछिमेकी बसेर हाम्रो चाहिँ चारधाम सक्यो, हाम्रो बुहारी छिनबान गरेर पक्का गरेर ल्याएको, चारधाम मारेर ल्याएको भनेर हजुरहरूको पनि हक हुन्छ भन्नुको लागि आज यो कार्यक्रम हामीले सुरु गर्न लागेको है।
लासो।
अब यतिको उसले त सुनिसक्यो, होइन, भइसक्यो, बिहे भयो भन्ने कुरा त। अब त्यसै कारणले अनि आज यो मयुङ्ग देखाइसक्यो।
मयुङ्ग देखाइसक्यो।
यतिको काम भयो, यतिको काम कार्य गर्यो। अब कसलाई चाहिँ साझी राख्ने, होइन, कसले चाहिँ देखेको छ भन्नु होला पछि, होइन। अब त्यसको लागि चाहिँ अब एउटा हाम्रो गन्बा, अब जन्तीपट्टिको, होइन, जन्तीपट्टिको गन्बालाई अब यसलाई चाहिँ हामी यो एउटा ऊ चाहिँ जिम्मा गरौँ।
जन्तीको।
यो चाहिँ हजुरले, यो चाहिँ पछि हाम्रो यस्तो कार्य भएको थियो, यो कार्यक्रम गरेको थियो भनेर चाहिँ हो गरेर ल्याएको हो भन्नुको लागि हजुरले पनि एउटा साझी प्रमाणको लागि हजुर गन्बाको रूपमा चाहिँ हजुरलाई एउटा, हजुर।
घिस्याङ्गोपट्टिको योन्जनको छोरी उता।
ल, गरे कि गरेन भन्ने त अब एउटा प्रमाणको लागि एउटा गन्बा त समात्नु पर्यो। त्यही कारणले हाम्रो चाहिँ एउटा हाम्रो युल्को गन्बालाई, लसो, युल्को गन्बालाई।
लसो।
अनि यो अब आमाले भनौँ न, भई नभई, सकि नसकी, अब सिस्नु खाएर, हरियो साग खाएर, पालन पोषण गरेर, अब सिस्नु खाएर, हरियो चिज खाएर पनि सेतो दुध पिलायो, होइन, हुर्कायो, बढायो, पढायो। उसको चाहिँ के छ भने आज आमाको ऋण मैले चाहिँ आजदेखि मलाई चाहिँ मुक्त दियो है आमा। हजुरले यति दुःख दियो, दुःख गर्नुभयो हजुरले, मलाई यसो भयो, दुःख नमान्नु है आमा भनेर छोरीले आमालाई क्षमा माग्ने कारण चाहिँ यो रे।
आजदेखि।
आजदेखि।
अरूको भयो।
आमा चाहिँ खोइ? ल, ल। आजदेखि मलाई दुःख नमान्नु आमा, हजुरले जे खायो, जे गर्यो, हुर्कायो, बढायो, म अब यसरी म आज खिम्त नम्त गर्दैछन्। अब मलाई केही नभन्नु है आमा, आजदेखि सरी भनेर मैले ऋण आमाको उसलाई आज चाहिँ चुक्ता गरेको नि। लिनुहोस् ल।
एकछिनपछि थपेर दिनु न छोरीलाई होइन, एकछिन मात्रै हो कि तपाईँलाई। अब मै सगुन र यो मै यो भनेको चाहिँ यो हेर्दाखेरि एउटा सिक्का छ। यो सिक्काले भोलि के गर्नुपर्छ भन्ने कुरा चारधाम आठधाम बाँकी धाम भनेको अझै बाँकी छ होइन? यो होइन, यो भनेको आज चारधाम त गर्यो, अझै बाँकी धाम छ। बाँकी धाम भनेको कारण चाहिँ आज बाँकी धाम भनेको कुरा चाहिँ पछि अन्तिममा हाम्रो चेलीबेटी छोरी चेलीबेटी त उता कहाँ कहाँ पुग्यो, सोलुमा हामीले त थाहा छ होइन, सोलु सल्लेरी पुग्यो। पछि थरप मरप पर्ने बेलामा होइन, त्यो अट्टोपट्टोमा दुःख सुखमा साथ दिनुपर्छ, दाजुभाइले हेर्नुपर्छ। कसले हेर्छ भनेको हामीले दाजुभाइले हेर्नु पर्यो भन्दाखेरिमा अब दाजुभाइले हेर्नुको लागि यो बाँकी दाम चाहिँ पछिसम्म दाजुभाइले सम्झिनुको लागि दाजुभाइ नाता नटुटोस्, त्यहाँ सम्बन्ध त्यहाँ खोज्नुपर्छ, हेर्नुपर्छ भनेर हजुरलाई मयुङलाई मयुङ कुदा खप्चे खल्ला भनेर यो चाहिँ त्यसो हेरेन, पछि के गर्नु पर्दाखेरिमा हेर्दैन भनेर खप्चे खल्ला भनेर चाहिँ त्यो मयुङलाई जिम्मा सगुन दिएको।
भोलि फेरि के अरे ज्वाइँले
अनि अब के गर्नुपर्छ भने अनि अब यसो त गर्यो, जिम्मा त दियो होइन, जिम्मा दिएपछि अब त्यहाँ पालन पोषण गर्नुपर्छ भनेर हामीले अब ज्वाइँले हेर्नु फेरि अब ज्वाइँले अहिले त राम्रो छ, चिटिक्क छ होइन, मेकअप गरेर भए पनि चिटिक्क पारेको छ। भोलि गाउँमा गाउँघरतिर बस्दा त घाँस स्याउला गर्दाखेरि नराम्रो देख्ला रे होइन। अब ज्वाइँ बाहिर विदेशतिर पुग्ला रे, घरमा छोरी चेलीबेटी बस्दाखेरिमा अब गाउँघरतिर घाँस स्याउला गर्नु पर्यो, घसर घुसुर गर्नु पर्यो, नराम्रो देख्ला रे, ठ्याक यो त नराम्रो होला भनेर, नराम्रो रहेछ भनेर हजुरले सौदा हाल्ला। त्यसको लागि मयुङले अघि मयुङको कर्चल भनेको मयुङले त्यो दिएको हो। अनि छोरीले पनि के गर्नु पर्यो, अब ज्वाइँ हालो बोकेर आउला रे होइन। अब दुःखको कुरा पहिला पहिला हाम्रो त अहिले त के हालो जोत्नु, ट्र्याक्टर पुगिसक्यो अघि नै हामीहरूले भन्नुभयो। अब पहिलो कुरा हालो जोत्ने कुरा, अब त्यो के छ भने त्यो गरेर अब ज्वाइँ अब हालो बोकेर आउला रे, अब घाँस कस्तो कस्तो गरेर ए बुढो त नराम्रो छ भनेर छोरीले पनि नभन्नु, त्यो उहाँको त्यो भन्ला भनेर गन्बाको साझी भनेर गन्बालाई ऊ गर्यो है। हजुरले सगुनले स्याल गरिदिएको, त्यसको लागि हजुरले अब केही गर्ला केही भन्ला भनेर हजुरको गाउँमा भनेर गन्बालाई हजुरलाई जिम्मा दिएको छ है। हजुर अन्तिम अन्तिम लाग्यो सम्धि। आज हाम्रो चाहिँ के छ भने अब यो त भयो, अब कुललाई समावेश गर्नु पर्यो अब होइन र। अब हजुरको कुल के हो, अब मेरो कुल के हो भनेर चाहिँ हामीलाई थाहा हुँदैन, हजुरको हाम्रो कुल हजुरलाई थाहा हुँदैन। भनेपछि अब सबैलाई त मान्यो, इष्टमित्र ढोन्पो ढोङ्खेललाई त मान्यो होइन, काम कुरा सक्नु लाग्यो। अब के छ भने हाम्रो कुल देवता भगवान्लाई पनि अब साझी राखेर अब हजुरले यसो गर्नु पर्यो। हजुरको कुललाई अब के गरी मान्नुहुन्छ त्यो सेरगेम गर्नुहोस्।
दियो भनेर
आजबाट चाहिँ के छ भने छोरी अब स्याङ्दनको कुलमा प्रवेश भयो भनेर चाहिँ अब आजदेखि चाहिँ जनाउँछ यसले। होइन त्यो त्यहाँ छ
अमृतला खैरम खाई आखे मेमे स्याल्दो अमृतला खैरम खाई गुरु पेमा जुङ्ने स्याल्दो अमृतला खैरम खाई
हजुर सिन्धुपाल्चोक योन्जन
कि योन्जन कि चामे चाहिँ
योन्जन कि
ङन्ना सोलुरी
सोलुखुम्बु जिल्ला कि स्याङ्दन कि जातकाइ स्या जम्मा स्या का जम्मा जुठो जम्मानु इने जिम्मा किन्ची इने जिल्ला स्याङ्दन कि कुली प्रवेश ताजी इने स्याङ्दन कि कुल से जम्मा जुठो नै इन्दा सीमा मामा जम्मानु इल्ला जिम्मा इने जुठो तेरेन योन्जन कि
जम्मा किन्ची। लसो ताजी। मामा जिम्मा ताजी। मो चामे
चामे
चामे चाहिँ
स्याङ्दन कि खोलारी प्रवेश ताजी।
ताजी है।
लासो सोलो भुलो माछा ल्याएपछि 1-2 महिना।
यो अहिले चाहिँ परेवाको, यो चाहिँ हामीले जीवको एउटा उसलाई सन्देश सुनाऊ। अब हाम्रो आजदेखि चाहिँ यस्तो भयो भनेर यसको प्रतीक लिएको अरे हजुर हामीले। तराईकोदेखि तराई समुद्र टाढा टाढा टाढासम्म यसले चाहिँ सन्देश दियोस्। आज हाम्रो चाहिँ यो है, यस्तो भयो हाम्रो चाहिँ जुनी जुनी भए पनि यस्तो।
सन्देश चाहिँ के दियो भन्दाखेरि फलाना योन्जनबाट फलानाको के अरे, स्याङ्जासम्म पुग्यो भनेर चराले पनि सुन्यो, माछाले पनि सुन्यो।
तल भए समुद्र, समुद्र कहाँ कहाँको उसले माछाले पनि सुन्यो भन्नुको लागि चाहिँ।
तपाईँहरूको दश ग्रह तिथि सबै शान्ति अघि भने नि त्यहाँ। त्यो हिमागी नादङसेन फ्याखै, गान्धीगी तर्ङासेन फ्याखै, चुइ स्युबा गन्बा गन्सुङसेन फ्याखै भनेर त्यहाँ तपाईँहरूको चार धाममा मोलम गर्यो नि। हो, त्यस्तै तपाईँहरूको सबै हिमालसम्म खबर पुऱ्याओस् भनेर ढोकेर मनमा त्यो।
भिसी न्हेला अझ च्याइ भिसी तमा लजी। हुन्छ? तमा आम्सी तिग भितजी चामे, ङादा जम्मान लोङ्से मुला।
मुला।
आइला ओजा आइदन ङाइ जिम्मा लला है चामे।
आइला
भिसी आइला ओजा लसी, लसी।
लसी। आइयो। खाप्दो मुला। आइसी खाप।
तमा।
तमा आमला दुःखगदे जामे दुःख पुगब लसी फुलो।
तमा ङाइ तमा तिग लसै इराङ लसी चित्त दुःख जामे। भिसी ओराङ लसी भिउ है। ल, लसो।
लसो।
या, तमा आमसे यो न्हे फास पिन। लिचा कान्बा माइ, आइदा माइ ल।
सासु सेमा ल।
ल, कान्बा लिचा साजे तुम।
आइ, धन्दे, धन्दे पान।
लु। लामा मेमे त है, लामा मेमे त तमा तिग भिसम। आता भत्किया भला।
ङाइ दाप्चासी ङ्हे ख्वाजी चामे, आइसे हुर्कब लसीनम, छ्यानलै किमनम लसी छ्योयो। आबा आमालान माइ मिन थानो। क्याल्सियम मिलन आबा आमालान ना थानो। भडङ भ्युले टिक। हे। हो, त राम्रो होस् भन्ने दिएको त। दुःखको आँसु झार्नु पनि ल, यिनीहरू दुःखको आँसु झार्ने। जसरी पनि बिहे गर्नु, हामी पनि बिहे गर्ने हो।
मैले तिन नगरी
बिहे गर्ने।
मैले कति कति।
यहाँको त बाबा पशु मान्छे बिहे गर्ने।
खाता।
खाता।
खाता, खाता।
खाता कसले छ, ओइ? पदम खै, पदम। ओइ, पदम। ओइ, पदम खै, पदम। ओइ, पदम खै, पदम। ओइ, सोनम, पदम खै। सोनम, तँ यहाँ आइज त। अच्छा, भ्याउली ल। भाइ। ओम पुण्य, पुण्य।
बत्ती सबला नि।
भन है, अब बाउ बाजेको नाक राख भने अब के राख्नु, इज्जत राख भने इज्जत त राखेकै छ होला, होइन? अझै पनि नबिर्साउनु, इज्जत ख्याल गर्नु, होइन? सबैलाई अब उ गर्नु भनेर चाहिँ आफ्नो चाहिँ नाता सम्बन्ध सबै सम्झेर चाहिँ राम्रो गरी उ गर्नु है। जय।
पदम, ओ पदम।
छोरी, अब बाउबाजेले अब कहाँ कहाँ पुग्यो भन्ने सुनिन्छ। तर राम्रो गरेर बस्नु, आफ्नै हो, आफ्नै यसमा आफ्नै र राम्रो गरेर इज्जत धानेर अब ससुरा सासूले भनेको कुरा मानेर, ससुरालाई
छोरीले, छोरीले, छोरीले।
अब के गर्ने, होइन?
अब जेसुकै गर्नु तपाईँले।
होइन, हात्ती नै पठाऊ भने सोलुतिर।
महाकाला गुरु थुइसम चाहिँ च्याङरिसी महाकाला थुइसम चाहिँ के
एउटा मङ्गलसूत्र रहेछ है, मङ्गलसूत्र। यो चाहिँ अब छोरीलाई भनेर माइतीबाट यति चाहिँ अब दाइजोको स्वरूप भन्नुहोस् है।
ल। दाइजोको स्वरूप भयो नि, जे भए पनि।
ल छोरी।
ल। बहिनीलाई लिन सकेन, अब यति नै हो।
दुई तिन जोडी यसो छर्काइदेऊ न, लु।
या, या।
ल।
या, खानु। खानु जानु।
हो।
जिम्मा किन ल। अब
2,16,000 अनि एउटा मङ्गलसूत्र।
होइन? मङ्गलसूत्र, अझ चान्चुन गते सिक्का इन्जी हिसाबले ल।
ल, मैले बहिनीलाई जिम्मा लगाएँ नि।
यो चाहिँ बहिनीलाई ल।
हो, त्यसमै हाल्नु।